गुड मर्निङ। चेउमा जाउँ है, चेउमा। आज फेरि चेउमा हिँडेको म है। Let's go. Good morning. चाइनाको जङ्गलबाट तपाईहरू सबैलाई गुड मर्निङ। जाडो बढ्यो है, जाडो बढ्यो यता त। चिसो, दिउँसो एकछिन तातो हुन्छ, बिहान बेलुका त जाडोले। यस्तो ठुटा ठुटा हेर्नुपर्छ क्या चेउ छ छनु चाहिँ, तर नखाने। ठुटा ठुटा हेर्नुपर्छ, चेउ पाइन्छ। भिडियो चेउको कति बनाउनु भन्छु, फेरि बनाउनु मन लागिहाल्छ। यो भिडियो बनाउने पनि एउटा लत जस्तै रहेछ हो। यहाँबाट सुरु गरेको अब कहाँ पुग्ने हो? उकालोमा स्यास्या हुँदै ल चेउ खोजौँ है त, भरे भेटिहाल्यो भने देखाउँछु के अरे फेरि चेउ। है, यहाँ एउटा उद्घाटन गरिहाल्यो चेउ है। यहाँ भेट्टाएँ है ठुट्टोमा, यस्तो ठुटामा चाहिँ हुन्छ क्या यी। हेर्नु त यहाँ, यो चाहिँ ल हेर्नुहोस् है चेउ। ल यी। यहाँ राख्छु। यी। यिनीहरू एकदम मिठो चेउ रहेछ क्या। खै हाम्रो नेपालतिर त देखिन यस्तोहरू, छैन कि खानु नजानेर नचिनेर थाहा नपाएको हो कि। अस्ति मैले भिडियो हालेको थिएँ नि, सबै यही चेउ अनि त्यो बाँदरको भुट्ला चेउ रे, चाइनिज भाषाबाट चाहिँ बाँदरको भुट्ला चेउ, बाँदरको भुट्ला जस्तै हुँदो रहेछ, सलक्क सलक्क परिगएको। त्यो चाहिँ रुखमाथि हुन्छ। ल है, ल, कति च्याउको भिडियो देखाउँछ भन्नुहुन्छ होला, के गर्नु, जङ्गलतिर नै सुनसान हुन्छ, बोल्नु पनि सजिलो। ल हेर्नु त, ए सुनसान हुन्छ अनि के अरे हल्ला हुँदैन। म चाहिँ मेन बजारभित्रै छु क्या, अनि बाहिरतिर निस्केर बोल्दा पनि हल्ला, घरभित्र त बोल्ने फुर्सदै पाउँदिनँ, घरमा त त्यति हुँदिनँ नै। बिहान जुरुक्कै उठ्यो, कामतिर हिँड्यो, अनि बेलुका आयो, त्यही भिडियोहरू जोरजाम गर्यो। ल ल है, मैले चाहिँ भनिहालेँ, भाषा जान्ने भएपछि चाहिँ च्याउ टिप्दै लगेर बाटोमा बेच्नु पर्यो भनेको। मैले भाषा जान्दासम्म बुढी भएर जङ्गल डुल्नै नसक्ने हुन्छु होला है, के गर्नु। अहिले सक्ने हुँदा भाषै जान्दिनँ। ल हेर्नु त, यिनीहरू पैसा हो, सबै पैसा हो, किन्छ मान्छेले भक्कु। अब सबैलाई म जस्तै जङ्गल जानु मन पर्दैन नि त। म चाहिँ अब खोइ किन जङ्गल पस्यो भने आनन्द लाग्छ मलाई चाहिँ। ए यो त सुकाएर राखेर अर्को साल बेच्दा नि हुन्छ। पोहोरको सालकोहरू पनि बजारतिर प्लास्टिकमा पोका पोका बनाइहालेकोहरू राखिराख्छन्, त्यस्तोतिर सप्लाई गर्दा नि हुन्छ। के हुन्छ अब हेरौँ। यो भित्र मसिनो सबै टिपेर उ यस्तो बनाइरहेको छ रुखको ठुटातिरको। ल हेर्नु त, अनि यही ठुटामा यति धेरै, यो चाहिँ खाँदैन, के दबाईहरू चाहिँ हुन्छ होला, तर नो इन्ट्रेस्ट। यिनीहरू चाहिँ सागसँग हो, आलुसँग मिसाएर पकाउनु मिठो हुँदो रहेछ। अनि मासुसँग, हाम्रोतिर नेपालतिर त फेरि च्याउ र मासु पकाउनु हुँदैन, मिसाउनु हुँदैन भन्छ, यहाँतिर त मिसाउँदो रहेछन्। ल है, यस्तो देख्दा चाहिँ भिडियो बनाउनु मन लागिहाल्छ क्या। अनि कति च्याउको भिडियो देखाउनु होला भन्छु, तर थरी थरीको च्याउ छ। अस्ति रौसिँदै बनाएको पनि यस्तै हो। योभन्दा अगाडिको भिडियोमा हालेको थिएँ नि त्यो नि, आज पनि हाल्छु। के गर्नु त अब, भिडियोमा के अरे युट्युबमा भिडियो हाल्ने रोक लागिहालेकै छ क्यारे, हाल्ने हो। ल यति नै होला यहाँतिर, अब अर्को ठुटातिर खोज्नुपर्छ। म चाहिँ रुखको ठुटा खोज्दै हिँड्दैछु है। ए रुखको ठुटा खोज्दै हिँड्नुले पनि यस्तो यस्तो ठुटाहरूमा हुन्छ क्या। रुखको ठुटा खोज्दै हिँड्दै। खाने खालको कि नखाने खालको हो, सबै त चिन्दिनँ नि म नि। रहर के रहर। ए मैले चाहिँ च्याउ चाहिँ लगेर सुकाउँछु है। मोहन भाइ, म चाहिँ च्याउ चाहिँ लगेर सुकाउँछु। अब बेच्दा पनि हुन्छ, तर भाषा बोल्नु जान्दिनँ पर्फेक्ट। अब भाषा जान्ने भएपछि चाहिँ च्याउ खोज्दै बेच्नु पर्यो भने बुढी भएर जङ्गल नै डुल्नु सक्दिनँ होला। मैले भाषा जान्ने हुँदा के गर्नु, भाषा जान्दिनँ है। ताताङ तुतुङ हल्का बुझ्छु, बोल्नु खोज्छु, तर मैले बोलेको चाहिँ चाइनिजहरूले बुझिदिँदैन। अब त्यो जिब्रोहरू मिल्दैन होला नि, अब त्यही भएर मैले बोलेको चाहिँ बुझिदिँदैनन्। उनीहरूले बोलेको चाहिँ हल्का बुझ्छु, यस्तो भनेको रहेछ भन्ने। त्यही भएर अब च्याउ चाहिँ लगेर सुकाउँछु। पकाउनु ढङ्ग त्यति छैन, खाना बनाउनुहरू चाहिँ त्यति जान्दिनँ। भात त त्यही उसिनिदिनु त हो नि होइन, सब्जीहरू तरकारी बनाउनु चाहिँ काम चलाउ बनाउँछु, तर त्यस्तो जान्दिनँ। मिठो पाराले बनाउँछन् नि मान्छेहरूले। ठुटामा आएको, ठुटामा त नखाने पो पलाइराखेको रहेछ। त्यस्तो हो है। यस्तो त्यो अहिले चाहिँ त सल्लाहको जङ्गलमा पलाउने चाहिँ सिद्धियो क्या, सिजन अलिक चिसै भइसक्यो। त्यो पनि छ, कुनै कुनै ठाउँमा छ। अब मौसम यस्तै गडबड भइरहेछ नि त, त्यहीँ चिसो हुने त्यहीँ तातो हुने भइरहेछ नि त। आज चिसो छ भने भोलि अलिक तातो भइराखेको हुन्छ। त्यही भएर होला बिर्सेर अचानक कहाँ कहाँ पलाइराखेको चाहिँ हुन्छन्, तर त्यो चाहिँ अहिले पाउँदैन। त्यही भएर सल्लाहघारीबाट अब यस्तोतिर ट्रान्सफर भएको म। अब यो पछि एउटा प्याजी कलरको पलाउँछ पत्करमाथि। यिनीहरूलाई चाहिँ अब हिउँदे च्याउ त भन्नु होला नि। हिउँदे च्याउ रुखतिर पनि हेर्नुपर्छ त। रुखतिर पलाउने चाहिँ बाँदरको भुट्ला च्याउ रे यहाँतिरको भाषामा चाहिँ। त्यो पनि महँगो, च्याउहरू महँगो महँगो छन्। मैले खोजी हिँडेको च्याउ पनि अलिक कलिलो कलिलो नफक्रेकोहरूलाई त 25 रुपियाँ 30 रुपियाँ युवान यहाँको एक बाल्टिन। यहाँ छैन, यहाँ यो ठुटाबाट, यो रुखको ठुटोबाट है। घटङ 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 टङ टङ यसरी यहाँ जम्मा गर्दैछु अहिले चाहिँ। यस्तै देख्छु र निन्द्रै लाग्दैन, आउनु मन लागेको लागेको गर्छ। जङ्गल फेरि काम पनि गर्नु पर्यो, भोलि त काम छ, आउनु पाउँदैन। एकैपल्टमा निकाल्नु भनेको त सकिनँ। ल ल यो ठुटाको। ल। Who who. Okay, यसलाई अब जरा जरा काटेर भाँडोमा हाल्छु है म। अब चाहिँ घर हिँडेको, जङ्गलमै छु छुनु चाहिँ, तर हिँडेको है। अब चाहिँ म बाटो लाग्छु। बेलुका नहुनु नि जस्तै लाग्छ भने। च्याउ पाइराख्दा त अघि टाइम हुँदासम्म चाहिँ अलिक नहुनेतिर डुली हिँड्यो। बेलुका भयो कि च्याउ पाउने ठाउँतिर आएछ र त यस्तो उँधो जानुपर्छ म। ल। म गएको ल, बाई बाई भने, बाई बाई। म चाहिँ ओर्लिँदैछु ओह्रालो। चाहिँ जङ्गलतिरै हुन्छ क्या। ल, ल भयो, अब चाहिँ जति लोभ गर्दा पनि त्यतिकै हो। ल, बाई बाई। यस्तो जङ्गलभित्र छु। च्याउ नै हेर्दै हिँड्नु पऱ्यो क्या, तल रोड पुग्दासम्म, बाटो पुग्दासम्म। भोलि पनि कस्तो आउनु मन लागिरहेछ। भोलि आउनु भ्याउँदैन, भोलि काम छ। त्यही भएर म त गलेर है बिसाउँदैन, हिँडेको हिँडेको उठ्दै हिँड्दै गरेर गलेर भुतुक्क भइगएको छु हो। तर पनि के गर्नु, छुट्टी हुँदा हिँड्नै पर्यो च्याउमा, च्याउलाई त पर्खिराख्दैन। के गर्नु, गलेर भुतुक्क हुन्छु। अनि राति बोल्नु पनि पाउँदिनँ है, भुतुक्कै भएर। अनि बिहान उठ्यो हिँड्यो। गाह्रो छ मलाई चाइनामा बस्नु भने जस्तै यहाँ घर हुनु नि यस्तै। के गर्नु, पल्लो छेउ पुग्नु पर्ने छ। ल, यति भन्दै बाई बाई।